पोखरा सहरको ठिक मुटुमा एउटा यस्तो नदी बग्छ जुन विश्वास गर्न गाह्रो लाग्ला, कहिलेकाहीँ त पुरै हराउँछ। हो, आज हामी त्यही अनौठो अनि रहस्यले भरिएको सेती गण्डकीको कथा खोज्दैछौँ। यो नदी पोखराको पहिचान मात्रै कहाँ हो र, यो त एउटा जिउँदो जाग्दो प्राकृतिक आश्चर्य हो। ल, सुरु गरौँ है त यसको गहिराईमा डुबुल्की मार्न।
जानकारहरू सेतीलाई एउटै वाक्यमा वर्णन गर्छन्, सुन्दर तर अचानक खतरनाक। कस्तो गहिरो कुरा हैन त? यो एउटा भनाइले नै सेतीको पुरै चरित्र देखाइदिन्छ। एकातिर हेर्दैमा मन लोभ्याउने सौन्दर्य अनि अर्कोतिर त्यही सुन्दरताभित्र लुकेको एउटा अप्रत्याशित भयानक खतरा। तर सबैभन्दा ठूलो र अचम्मलाग्दो प्रश्न त अझै बाँकी नै छ। कसरी एउटा नदी शहरको बीचमा आइपुगेर एक्कासी हराउन सक्छ? सोच्नुस् त। हो, यही प्रश्नले हामीलाई सेतीको सबैभन्दा ठूलो रहस्यको ढोकासम्म पुर्याउँछ।
ल, अब सुरु गरौँ हाम्रो पहिलो खण्डबाट, पोखराको रहस्यमय नसा। हामी यही नसाभित्र पसेर हेर्नेछौँ कि आखिर त्यस्तो के छ सेतीमा जसले यसलाई अरू नदीभन्दा यति धेरै फरक, यति धेरै विशेष बनाउँछ।
सेती गण्डकी, यसको नाममै यसको परिचय लुकेको छ, थाहा छ? यो नदी सिधै अन्नपूर्ण र माछापुच्छ्रेको हिमनदीबाट आउँछ। अनि आउँदाखेरि नि यसले आफूसँगै हिमनदीको चुनढुङ्गाको मसिनो धुलो, जसलाई सिल्ट भनिन्छ, त्यो बोकेर ल्याउँछ। हो, त्यही धुलोले गर्दा यसको पानी दुध जस्तै सेतो देखिन्छ। अनि नाम रहन गयो सेती।
अनि याद छ हामीले सुरुमा सोधेको प्रश्न, नदी कसरी हराउँछ भनेर? हो, त्यसको जवाफ यही हो। सेतीको सबैभन्दा अचम्मको कुरा नै यसको भूमिगत प्रवाह हो। पोखरा उपत्यकाको जमिन अलि नरम छ नि त। हो, त्यही नरम भूधरातललाई खोप्दै खोप्दै यो नदी ठाउँ ठाउँमा जमिन मुनि बग्छ, पुरै गायब हुन्छ अनि फेरि केही पर पुगेपछि स्वाट्ट सतहमा निस्कन्छ। अचम्म छ नि है?
अब जमिन मुनि बग्ने यही नदी जब शहरभित्र छिर्छ नि, तब त यसको रूप झनै नाटकीय बन्छ। त्यही भएर अबको खण्डमा हामी हेर्नेछौँ कसरी सेती शहरभित्रै एउटा प्राकृतिक चमत्कार बनेर बसेको छ। यो तुलना हेर्नुहोस् त, कति रोचक छ। सामान्यतया शहरका नदीहरू कस्ता हुन्छन्? फराकिला, किनारहरू स्पष्ट देखिने, शहरसँगै मिलेर बसेका जस्ता। तर पोखराको सेती? अह, बिल्कुलै फरक। यो त चट्टान काटेर बनाएको गहिरो साँगुरो खोँचबाट बग्छ। कति ठाउँमा त देखिँदैन पनि। यो त मानौ शहरभित्रै एउटा जङ्गली, कसैले नबाँधेको प्रकृति हो।
पोखरामा हुनुहुन्छ भने सेतीको यो अद्भुत रूप हेर्नै पर्ने केही ठाउँहरू छन्। जस्तै महेन्द्र पुलबाट हेर्नुभयो भने सहरको बीचमा यसले कस्तो गहिरो खोँच बनाएको छ भन्ने देखिन्छ। रामघाटमा पुग्नुभयो भने यसको शक्तिशाली बहावलाई नजिकबाट महसुस गर्न सकिन्छ। अनि फोटो भिडियोको लागि त केआई सिंह पुल छँदैछ। हरेक ठाउँबाट सेतीको एउटा बेग्लै नयाँ रूप देखिन्छ।
तर सेतीको कथा ढुङ्गा र पानीमा मात्रै सीमित छैन। यो त पोखराको जीवनशैली, यहाँको संस्कृति र आस्थासँग पनि एकदमै गहिरो गरी जोडिएको छ।
यो चार्टले पोखरामा सेतीको भूमिकालाई एकदमै राम्ररी देखाउँछ। हेर्नुहोस् त, यसको सबैभन्दा ठूलो हिस्सा करिब 40% सांस्कृतिक र आध्यात्मिक महत्त्वले ओगटेको छ। त्यसपछि 35% पर्यटन र साहसिक खेलकुदसँग जोडिएको छ। अनि बाँकी 25% त यसको त्यो अद्वितीय भूगोलकै कारणले हो।
स्थानीय संस्कृतिमा त सेतीलाई एकदमै पवित्र नदी मानिन्छ। रामघाट जस्ता ठाउँहरूमा अन्तिम संस्कारका विधिहरू गरिन्छन्। यो भयो आस्थाको कुरा। अनि अर्कोतर्फ माथिल्लो सेतीमा विश्वकै उत्कृष्ट मानिने ऱ्याफ्टिङ र केयाकिङ हुन्छ, जसले गर्दा यो नदी साहसिक पर्यटनका लागि अन्तर्राष्ट्रिय स्तरमै चर्चित बनेको छ।
तर सेतीको कथामा जति सुन्दरता छ, त्यति नै एउटा अन्ध्यारो पाटो पनि छ। अब हामी कुरा गर्नेछौँ सेतीको त्यही क्रोधको, जसले 2069 सालमा सिङ्गो पोखरालाई स्तब्ध बनाएको थियो।
घटनाक्रम यसरी अघि बढ्यो। त्यो दिन बिहान अन्नपूर्ण क्षेत्रमा एउटा ठूलो पहिरो खस्यो। त्यसको केही घण्टापछि दिउँसोतिर त्यही पहिरोको असरले सेतीको बगरमा एउटा विनाशकारी बाढी उर्लियो अनि दिउँसो ढल्किँदै गर्दा त्यो बाढी पोखरा आइपुग्यो र ठूलो जनधनको क्षति पुर्यायो। 2069, यो साल पोखराको इतिहासमा सधैँका लागि एउटा कालो दिन बनेर बस्यो। यही एउटा घटनाले सेतीको सुन्दरता पछाडि लुकेको त्यो अपार डरलाग्दो शक्तिलाई छर्लङ्गै देखाइदियो। हो, त्यही बाढीले सेतीको त्यो दोहोरो चरित्रलाई सबैको अगाडि प्रमाणित गरिदियो कि यो नदी जति शान्त र सुन्दर देखिन्छ, भित्रभित्रै त्यति नै शक्तिशाली र खतरनाक पनि हुन सक्छ। यो पाठ पोखराले सायदै कहिल्यै बिर्सनेछ। त्यसो भए त्यो विनाशकारी घटनाबाट सिकेर अब अगाडिको बाटो के त? हाम्रो अन्तिम खण्ड यही विषयमा केन्द्रित छ, संरक्षण र सतर्कता, ताकि त्यस्तो विपत्ति फेरि कहिले नदोहोरियोस्।
अहिलेको कुरा गर्दा सेतीले केही गम्भीर चुनौतीहरू भोगिरहेको छ, जस्तै सहरबाट आउने फोहोर, नदी किनारमा बढ्दो अतिक्रमण अनि बाढीको त्यो सधैँको जोखिम। समाधान पनि स्पष्ट नै छ, होइन त? प्रभावकारी फोहोर व्यवस्थापन, कडा संरक्षण नीति र सबैभन्दा महत्त्वपूर्ण भरपर्दो पूर्व सूचना प्रणाली।
छोटकरीमा भन्दा सेतीको भविष्य सुरक्षित गर्न तीनवटा कुरामा ध्यान दिनै पर्छ। पहिलो हो संरक्षण, अर्थात् यसको प्राकृतिक स्वरूपलाई जस्ताको तस्तै जोगाउने। दोस्रो हो सतर्कता, मतलब यसको शक्तिलाई कहिल्यै पनि नजरअन्दाज नगर्ने र तयारी अवस्थामा रहने। अनि तेस्रो दिगो पर्यटन, जसले गर्दा यसको पर्यावरणलाई कुनै हानि नपुगोस्। र अन्त्यमा एउटा ठूलो प्रश्न हामी सबैको अगाडि छ, कि पोखराले आफ्नो यो अमूल्य सम्पदालाई सुन्दर पनि र सुरक्षित पनि दुवै राख्न सक्ला त? किनभने सेतीको भविष्य अन्ततः पोखरेलीहरूको सचेत प्रयास र प्रकृतिप्रतिको सम्मानमा नै निर्भर गर्छ।